के के भन्न चाहनुहुन्छ रमिते चाहिँ?
आउनुहोस्, ठन्डा ठाउँ छ। अब यस्तो गर्मीको टाइममा पनि हुस्सु लागिरहेछ।
भन्नु त के के पाउँछ?
फर्सी, इस्कुस, सिस्नो, अमिलो, कागती, खोर्सानी।
यो रमिते भ्यू पोइन्ट भन्छ। यो पछाडि होटलहरू, यहाँबाट तल तराईको भूभागहरू देखिने रमितेको आइतबारे बजार चाहिँ यही रहेछ, यो पछाडि देखेको दृश्यमा भने। नमस्कार साथी, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ मोरङ जिल्लामा अत्याधिक सोसल मिडियामा भाइरल भएको मिक्लाजुङ रमितेसम्मको सम्पूर्ण यात्राको जानकारीमूलक भिडियो बनाउँदैछु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ किसान चोक, अब हाम्रो महेन्द्र हाइवे यहाँनिर तपाईँको उता दमक इटरीबाट आउँदाखेरि चाहिँ तपाईँको यहाँनिर झरिसकेपछि चाहिँ यो बाटो हुँदै किसान चोक भन्छ। किसान चोकदेखि चाहिँ यता माथिको हाम्रो यात्रा अगाडि रमिते रहनेछ। हाम्रो मोहिनी चाहिँ भवानी चाहिँ यहाँनिर छ। आजको यात्रा गराउने हाम्रो सहयात्री यहाँनिर हो। यहीबाट हामी चढेर अगाडि जानेछौँ। अगाडि आउने सम्पूर्ण बाटोको जानकारी दिने कोसिस गर्नेछु।
रमिते डाँडा।
रमिते डाँडा कहाँ कहाँबाट आउनुभयो हजुरहरू घुम्न?
सुरुङ्गा।
सुरुङ्गाबाट अनि अरू इलामबाट पनि हुनुहुन्छ है? इलाम, सुरुङ्गा, उद्लाबारी। अगाडि जाँदैछौँ। आउने बाटोको सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिरहनु हुनेछ।
साथमा तिम्रो मोहिनी जीवमा सपना जस्तो लाग्छ यो यात्रा रमाइलो। खुला आकाशमा तारे चम्किन्छन्, सँगै हाँस्दा मनमा खुसी भरिन्छन्।
टाढी बजार भन्छ है, धोबेन टाढी।
खुला आकाशमा तारे चम्किन्छन्, सँगै हाँस्दा मनमा खुसी भरिन्छन्। सूर्यको किरणले तिमीलाई छुन्छ,
साथीहरू, अब चाहिँ हामी मिक्लाजुङको वार्ड नम्बर 3 जलकेनी यानि चौतारा भन्छ, हामी चौतारा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा पहाडी हुनेछ एकदम। अब यो चाहिँ माथि थोरै अफरोड रहनेछ, त्यसको दृश्यहरू पनि म राख्नेछु होइन। अब हामी चाहिँ पहाडतिर चढ्दैछौँ अहिले पुरै। यो चाहिँ टाढीको चौतारा बजार, जलकेनी पनि भन्छ यसलाई।
राम्रो यो पल हामीसँगै रहन्छ। रातिको अनन्त ताराहरूका बावजुद तिमीसँग मेरो
माथि हरियाली देखेको माथिपट्टि हामी क्रस हुनेछौँ। यो डाँडाहरू देखेकोबाट अगाडि जानेछौँ। निरन्तर मोहिनी भ्लगमा जोडिराख्नु होला। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ म उपस्थित रहनेछु।
खुला आकाशमा तारे चम्किन्छन्, सँगै हाँस्दा मनमा खुसी भरिन्छन्। खुला आकाशमा तारे चम्किन्छन्,
बाटो राम्रो छ एकदम। साथीहरू, यहाँबाट चाहिँ थोरै अफरोड बाटो रहेको छ, तर मजा नै आउँछ। बाइक स्कुटीहरू अलिकति सतर्कता अप्नाएर आउनु होला, बाटो चाहिँ अलिकति अप्ठ्यारो होला। हामी चाहिँ अफरोड कटेर फेरि पिच रोड समाइसकेको छौँ। अब अलिकति छ हाम्रो यात्रा। यहाँबाट भ्यू पोइन्ट छ, हामी भ्यू पोइन्टबाट तराईको दृश्यहरू देखाउनेछौँ हामी।
गिटार पनि बज्छ, राम्रो यो पल हामीसँगै रहन्छ। रातिको अनन्त ताराहरू
साथीहरू, अहिले चाहिँ म ठ्याक्क यो रमिते भ्यू पोइन्ट भन्छ, यो पछाडि होटलहरू, यहाँबाट तल तराईको भूभागहरू देखिने अति सुन्दर दृश्यहरू देखिने स्थान रहेको छ। अब यहाँबाट थोरै अगाडि चाहिँ तपाईँको मिक्लाजुङ the tent house रमिते बजारको सम्पूर्ण दृश्यहरू म राख्नेछु। खाजा खाने स्थानहरू र यो भ्यू पोइन्टमा देखेको यो दृश्यहरू रमितेको। थोरै अब यो बाटो घुमेर हामी अगाडि आइतबारे बजार the tent house पनि जानेछौँ। कस्तो भयो रमिते, राम्रै रहेछ? भर्खर सुरुवात हुँदैछ अब यहाँ भ्यू पोइन्टबाट होइन। अब हामी अगाडि जानेछौँ। यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ, अब पुगिहालिन्छ माथि। यहाँ एकदम व्यस्त फोटो खिच्न उहाँहरू पोइन्टमा। यो बाटो हामी आएको होइन। यहाँ हुस्सु हेर्नुहोस् त कस्तो मजाले आइरहेछ। तराईमा अहिले अत्याधिक गर्मी छ, यहाँ चाहिँ चिसो हावा आइरहेको छ, हुस्सु पुरा आइरहेको छ भ्यू पोइन्टमा।
राम्रो आयो। अस्मिको पनि खिच्नु न मम्मी, बहिनी, मम्मीले खिच्नु भन्छ।
त्रिका प्रसाद निरौला।
सुन्नुहोस् न, यो रमिते चाहिँ कहिलेदेखि अलिकति सोसल मिडियामा भाइरल भयो?
एक वर्ष जति भयो।
जस्तै यहाँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ घुम्नको लागि?
इटरी, धरान, यता झापा, बिर्तामोड,
अनि अरू के के नयाँ चिजहरू बन्दैछन्?
नयाँ चिजहरू अब होटलहरू बन्दैछ नयाँ त त्यही हो नि, अरू त अब के हुनु, वातावरण नै त्यसै नेचुरलै राम्रो छ।
अनि किसान चोकबाट कति किलोमिटर जतिमा आउन सकिन्छ?
यहाँ 19 किलोमिटर हो किसान।
19 किलोमिटर यो पोइन्ट। अनि माथि रमिते चाहिँ
रमिते चाहिँ 25 किलोमिटर।
25 किलो। त्यो परको रिसोर्ट पनि यता साइडमा बन्दैछ नि होइन?
बन्दैछ।
मतलब अरू आउनु नआउनेहरूलाई के के भन्न चाहनुहुन्छ रमिते चाहिँ?
आउनुहोस्, ठन्डा ठाउँ छ। अब यस्तो गर्मीको टाइममा पनि हुस्सु लागिरहेछ होइन, अब वातावरण राम्रो छ, आउनुहोस्, घुम्नुहोस्, जानुहोस्।
अब चाहिँ फाइनली हामी यो बैकुण्ठे बजार यानि आइतबारे भन्छ, रमितेको आइतबारे बजार चाहिँ यही रहेछ यो पछाडि देखेको दृश्यमा भने। अब यो चाहिँ आइतबारे बजार, यो एरियामा बस्न भानुभक्त होटल, खाने यहाँ छ, कुमारी लोरुङ छ भने सेन्टर हिल बस्नको लागि, बास बस्नको लागि होटल यो एरियामा देख्न सक्नुहुन्छ। अहिले चाहिँ फाइनली हामी रमितेको आइतबारे बजार भन्छ यसलाई चाहिँ। के के पाउँछ यहाँनिर पसलमा भन्नु त, के के पाउँछ?
सब कुरो पाइन्छ। फर्सी, इस्कुस, सिस्नो, अमिलो, कागती, खोर्सानी, सित्रा, यहाँकै लोकल सबै।
इको लोकल हो
सित्रा पनि लाखोलाको पिकिलेको
सबै यहाँ उहाँको चाहिँ पसल आनन्दको छ। मिठो चटपटे यात्रा गर्दाखेरि अलिकति तपाईँलाई बोर फिल भयो भने यहाँ मिठो चटपटे पाउने स्थान पनि हो यो। म चाहिँ धेरैचोटि खाइसकेको छु यहाँनिर होइन, आएर सट आएर खान सक्नुहुनेछ।
सबै
यो यतापट्टि सिस्नो रिसोर्टको यो साइडमा चाहिँ उहाँको पसल, प्रोपाइटर उहाँ हो है। फेरि उहाँ चाहिँ यहाँ सट्ट खाजा बन्दैछ। यो चाहिँ रमितेमै रहेको छ है। आजको खाजा चाहिँ हाम्रो यहाँ छ। अहिले हामी चाहिँ आइतबारे बजारबाट अब थोरै टेन्ट हाउसको लागि निक्लिएको छौँ। यो बजार चाहिँ हामी घुमिसकेको छौँ। अब the tent हाउसभित्र के के छ म सम्पूर्ण दृश्य भिडियोमा राख्। अहिले चाहिँ हामी फाइनली the tent house रमिते गएको छौँ भने भाइसँग भेट भएको छ। भाइ कस्तो छ यहाँको मौसम?
यहाँको मौसम साह्रै नै राम्रो छ। आउनु होला, भिजिट गरिदिनु होला।
कहाँको गेस्ट लिएर आएको अहिले?
उल्लाबारीको।
उर्लाबारीको। अब भाइले भन्नु भने एकचोटि हाम्रो यो सोसियल मिडियामा भाइरल भएको रमिते मिक्लाजुङ आउनु होला, नजिकै छ। रोडबाट तपाईँको थोरै 26-27 किलोमिटरमा चिसो पाउने स्थान र यो गेटबाट उतापट्टि अब टेन्ट हाउस छ। यो टेन्ट हाउसको सम्पूर्ण दृश्यहरू म भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ।
कहाँबाट भन्नु त खोइ? उर्लाबारीबाट। कस्तो रमाइलो रहेछ ठाउँ।
हजुर।
The tent हाउसमा चाहिँ उर्लाबारीबाट घुम्न आउनु सानो बाबुहरू पिङ खेलिराख्नु भएको छ। यो चाहिँ तल माथि the tent हाउसबाट देखेको दृश्य। हामी चाहिँ यो बाटो हुँदै आएको थियौँ होइन। यो तराईको भूभाग अहिले देखिरहेको छ भने तराईमा अत्याधिक गर्मी छ, यहाँ चाहिँ आनन्द चिसो एकदम छोटो दूरीमा चिसो खाने स्थान पनि रहेछ। रमितेको मिक्लाजुङ स्थित the tent हाउसबाट यो देखिएको दृश्य हो तलको होइन। एकचोटि आएर मजाले घुम्न सक्नुहुनेछ। छोटो दूरीमा सजिलैसँगले बाइक, स्कुटी, कार सबै आउँछ, मजाले आएर घुम्नु होला। रमिते the tent हाउसको दृश्य यो। साथीहरू, मोरङको उर्लाबारीबाट मैले यो सम्पूर्ण यो रमितेको अत्यधिक भाइरल ठाउँ आउने यात्राको जानकारीमूलक कोसिस 26 किलोमिटरमा यो स्थान आएर घुम्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो त? कहाँबाट हेर्नुहुन्छ? लाइक, कमेन्ट, देश विदेशमा हुनेले मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त, धन्यवाद, बाई बाई।